नमस्कार सम्पूर्णमा डाइनामिक टेक्नोसफ्ट च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी डाइनामिक अकाउन्टिङ ERP प्रयोग गरी स्यालेरी बुक कसरी गर्ने र त्यसको पेमेन्ट कसरी गर्ने भनेर सिक्दैछौँ। आउनुहोस् सबैभन्दा सुरुमा लगइन गरौँ। लगइन गरिसकेपछि हजुरहरूले ड्यासबोर्ड र लेफ्ट साइडमा मोड्युल्सहरू देख्न सक्नुहुन्छ र त्यही अन्तर्गत हामी जर्नलमा जानेछौँ। क्लिक गरिसकेपछि हजुरहरूले यो स्क्रिन देख्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा हामीले रिफरेन्स नम्बरमा जुन मन्थको स्यालेरी बुक गर्न लागेको त्यही मन्थ लेख्नुपर्ने हुन्छ। त्यसै गरी भाउचर डेटमा त्यही मन्थको अन्तिम डेट राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले स्यालेरी अकाउन्ट डेबिट गरेर त्यसको टोटल अमाउन्ट राख्नेछौँ। त्यसै गरी क्रेडिटमा स्टाफको नाम र नेट पेएबल स्यालेरी अमाउन्ट राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले SST deduct गरेको छौँ भने त्यो पनि बुक गर्नुपर्छ। त्यसपछि हामीले यो इन्ट्रीको बारेमा न्यारेसन लेखेर यसलाई सेभ गर्नुपर्ने हुन्छ। अब हामी फेरि जर्नलको सब लेजरबाट स्यालेरी बुक गर्न सिक्दैछौँ। त्यसको लागि हामीले फेरि जर्नलमा क्लिक गर्नुपर्छ र अघि गरे जस्तै रिफरेन्स नम्बर र भाउचर डेट राख्नुपर्छ। त्यसपछि हामीले पार्टिकुलर्समा स्यालेरी अकाउन्टलाई डेबिट गर्दा यो डायलग बक्स खुल्छ। कस्ट सेन्टर एक्टिभ गरेकोले यो डायलग बक्स ओपन भएको हो। यसमा हामीले स्टाफको नाम र ग्रस स्यालेरी अमाउन्ट राख्नुपर्ने हुन्छ र नयाँ इन्ट्री गर्नलाई ट्याब थिच्नुपर्ने हुन्छ। सबै इन्ट्री गरिसकेपछि हामीले तल ओकेमा क्लिक गर्नुपर्छ। त्यसै गरी हामीले SST लाई क्रेडिट गर्नुपर्छ र SST को लेजर क्लिक गरिसकेपछि यो डायलग बक्स ओपन हुन्छ। यसमा हामीले स्टाफको नाम र डिडक्ट भएको SST amount राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले स्टाफ स्यालेरी अकाउन्टलाई क्रेडिट गर्नुपर्ने हुन्छ। स्टाफ स्यालेरी अकाउन्टको लेजरमा क्लिक गरिसकेपछि यो डायलग बक्स ओपन हुन्छ, जसमा हामीले स्टाफको नाम र नेट पेएबल अमाउन्ट राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो इन्ट्रीको बारेमा न्यारेसन लेखेर यसलाई सेभ गर्नुपर्ने हुन्छ। अब हामी यही बुक गरेको स्यालेरी पेमेन्ट गर्न जाँदैछौँ। त्यसको लागि हामीले सुरुमा जर्नलमा क्लिक गर्छौँ र यो स्क्रिन लोड भइसकेपछि रिफरेन्स नम्बर र भाउचर डेट राख्नेछौँ। त्यसपछि पर्टिकुलर्समा स्टाफ स्यालेरी अकाउन्टलाई डेबिट गर्नेछौँ, जसमा क्लिक गरिसकेपछि यो डायलग बक्स ओपन हुन्छ। यसमा हामीले स्टाफको नाम सहित नेट पेएबल स्यालेरी अमाउन्ट राख्नुपर्ने हुन्छ। सबै इन्ट्री गरिसकेपछि हामीले तल ओकेमा क्लिक गर्नुपर्छ। त्यसपछि हामीले रिलेभेन्ट ब्याङ्क अकाउन्टलाई क्रेडिट गर्नुपर्छ र अन्तिममा यो इन्ट्री सेभ गर्नुपर्छ। यसरी हामीले सजिलै स्यालेरी बुक र त्यसको पेमेन्ट गर्न सक्छौँ। हजुरहरूलाई अरू कुनै टपिकमा भिडियो हेर्नु मन छ भने तल कमेन्ट गर्नुहोला।